दबुमा बस्नुहुने मेयरज्यू, सर्वोच्च अदालतका पूर्व न्यायाधीशज्यू, भक्तपुर जिल्ला अदालतका न्यायाधीशज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, हाम्रो कानुनसँग सम्बन्धित साथीहरू, सम्पूर्ण हाम्रो इन्जिनियरिङ कलेजका प्राचार्यज्यू, सम्पूर्ण कानुनका प्राध्यापक र विद्यार्थी भाइ बहिनीहरू, अब यो कानुनको यसो हामीले अध्ययन गर्ने हो भने यो बोल्न नसक्नेहरूको निम्ति बोलिदिने हो, मुखसारी हो नि। खास मुख चाहिँ छ तर उसले बोल्न आउँदैन भने अब अर्को बोल्न जानेले सारेर बोलिदिनु पर्यो हैन। हामीहरूले कानुन पढेकाहरूले मुख सारेर बोलिदिने हो। पछि यसलाई अब यो विभिन्न काम गर्नेहरू, कोही लेखनदासको काम गर्ने, अब पछि अब अभिकर्ता, अधिवक्ता, वरिष्ठ अधिवक्ता, अनि सबै यो पीडितहरूको उहाँहरूले बोलिदिइसक्नु भएपछि अनि अदालतका न्यायाधीशजीहरूले फैसला गरिदिने हो। यसो हेर्दा यो फैसला गर्नुपर्ने ढङ्गले यो समाज किन गयो त भन्दाखेरि हामीले यसो अध्ययन गर्दा मानव समाजको विकासक्रम हामीले अध्ययन गर्यौँ भने जङ्गलमा बस्दा मान्छेमा कुनै लोभ थिएन, व्यक्तिगत सम्पत्ति पनि थिएन। जब जङ्गलबाट बाहिर आए अनि विवाह भयो, परिवारको त्यहाँ सुरु भयो, अनि व्यक्तिगत सम्पत्तिको पनि सुरु भयो। यो मेरो, त्यो तिम्रो भन्ने, त्यसरी व्यक्तिगत सम्पत्ति सुरु भएपछि अनि समाजमा वर्ग विभाजन भयो। धेरै हुने मान्छे अब उसले चाहिँ आफूलाई माथिल्लो वर्ग भन्छ, तर तल्लो वर्गले के भन्छ, यो शोषक वर्ग भन्छ। अनि तल्लो वर्ग चाहिँ मजदुर गर्ने, काम गरेर खाने, उनीहरू शोषित वर्ग। यसरी समाज वर्गमा विभाजन भएपछि अनि अब दुःख गरेर पनि खान नपाउने। हामीले युरोपको र अमेरिकाको सिकागोको मजदुर आन्दोलन, यही मई 1 को हामीले आन्दोलन पनि पढ्यौँ। त्यहाँ त 18-20 घन्टा काम गराउने रहेछ मजदुरलाई, तर खान पाउने कति सुक्खा रोटी र अलिकति खुर्सानी एक टुक्रा, धेरै शोषण हुने। यसको विरुद्ध पनि लडाइँ सुरु भयो। अनि कहिलेकाहीँ अब समाजमा खानै नपाएपछि चोरी भयो। डकैत भनेको त देखादेख लुटेर लाने हो, दिउँसै आएर लुटेर लाने। चोरी भनेको राति हामी सुतिरहेको बेलामा लिएर जानेलाई चोरी, देखादेख धम्काएर लिएर गयो भने डकैत भयो त्यो। चोरी डकैत यस्तो धेरै बढ्दै गयो अनि अशान्ति भयो। र त्यसपछि समाजमा अब न्याय दिनु पर्यो नि, कसले कसको चोरी गर्यो, किन चोर्यो हैन, यस्ता विषयमा बिस्तारै विवाद बढेको हामीले समाज विकासक्रम पढ्दा देख्छौँ। र अहिले अब हिजो अस्तिको हामीले त्यहाँ काठमाडौँकै नारा जुलुस हेऱ्यौँ भने शिक्षकहरू तीन तीनचोटि प्रधानमन्त्रीले सम्झौता गरेको किन पुरा भएन भनेर सारा यहाँ आएर जुलुस धरना। त्यसपछि सहकारी पीडितहरू हाम्रो यति खर्ब रुपियाँ ठगी भयो, खोइ कसले हेरिदिने, ठगहरूलाई किन कारवाही भएन, ठगहरूको सम्पत्ति र लगानी जफत गरेर हाम्रो सहकारीमा जम्मा गरेको बचत किन फिर्ता भएन भनेर जुलुस अर्को। लघु वित्त पीडितहरू पनि रहेछ, हाम्रो त घरबासै उठ्यो यो लघु वित्तको कारण। अर्को छ मिटर ब्याज पीडितहरू, हामीसँग यति रुपियाँ लिएको यो जग्गा लेखाएर लियो पैसा दिनेले, अहिले त जग्गा पनि छैन, कसरी पैसा तिर्ने, ल यसरी यो सबै पीडितहरूको हामी जुलुस सभाहरू देखिरहेका छौँ। र यो सबै यस्तो किन भयो भन्दाखेरि मैले सुरुमै अलिकति भने, व्यक्तिगत सम्पत्ति राख्ने सुरु भएपछि अब कसैले कसैलाई ल ऋण लिनु ब्याज ल्याउनु, त्यसरी नै बाँच्ने एक तहका मान्छे त्यस्तो भयो। कोही ऋण लिँदै ब्याज तिर्दै बाँच्ने अर्को तहको मान्छे यसरी सुरु भयो। त्यसकारण यो समाजमा अहिले यसो फर्केर हेर्दा यो लुटपाट, चोरी, डकैती, यो मुद्दा मामिला भनेको व्यक्तिगत सम्पत्तिले नै भएको देखियो। अस्ति एकजना चीनमा विवाह गरेर बसेको पुरुष बेलायतको, यो चीन कस्तो देश हो, म आज ससुरालीमा आएर बसेको छु 15 वर्ष चीन, न बाटोमा पुलिस छ, मैले कहिले यहाँ न जुलुस देखेँ, न हिंसा, न लुटपाट, न कुटपिट। यो कस्तो देश हो यो? बेलायत त त्यस्तो होइन, व्यक्तिगत सम्पत्तिको लागि मारामार हुने देश। म ससुरालीमा आएर बसेको 15 वर्ष भयो, यस्तो शान्त देश मैले देखेकै छैन भनेर बोलिरहेको मैले सुनेको थिएँ। हस्, देश समाज चाहिँ त्यस्तो शान्त होस् भनेर हामीले लागि पर्ने हो हामी सबै। अब उत्पादन वृद्धिसँगै एउटा देशको सामान अर्को देशमा बेच्नु पर्यो, एउटा देशको कच्चा सामान अर्को देशले लिनु पर्यो। अब हाम्रै देशको कुरा गर्नु पर्यो भने सबभन्दा पहिला हामीलाई कोशी सम्झौता गरायो। किन? पानी त लिनु पर्यो भारतलाई, ल यहाँ बाँध बनाउनु पर्यो, अब यहाँ हामीलाई पनि दुःख छ, बाढी डुबान हुने कोशीले, यहाँ चाहिँ हाम्रो बाँध बनाउने सही गर भनेर अब 9 सालमा सही गरायो। त्यसपछि अर्को आयो 16 सालमा बीपी कोइरालालाई ल गण्डक सम्झौता गर भनेर सम्झौता गरायो। पानी उसलाई चाहिने, पैसा खोइ भन्दाखेरि त्यहाँ लेखेको छैन। हाम्रो पानी लिएपछि त पैसा लेख्नुपर्ने नि। अब अलिअलि पानी तपाईँहरूको जग्गामा पनि सिँचाइ हुन्छ, बिजुली अलिकति दिइदिउँला भनेर महाकालीमा आउँदाखेरि त्यसबेला भारतको प्रधानमन्त्रीले अब नेपालीहरू पढे लेखेका छैन होला भनेर अब भाइ बहिनीहरूलाई ल मात्र पढ्ने होइन, म्याथमेटिक्स पनि राम्रोसँग पढ्नुपर्छ। एकैचोटि भारतको प्रधानमन्त्रीले गिरिजाप्रसाद कोइरालालाई दिल्ली बोलाएर टनकपुर समझदारी भनेर सही गरायो महाकालीको बारे। अनि के हो त नेपालले के पाउने भन्दा ल नेपाललाई 1 करोड युनिट बिजुली पाउँछ भने, हो 1 करोड युनिट के होला यो भनेर बुझ्दा त हिसाब गर्नेहरू इन्जिनियरहरूले बताउँदा 1 मेगावाट रहेछ भयो। अनि फेरि भारतको प्रधानमन्त्री नेपाल आयो, हामीलाई त पुग्दैन नि भनेर नेपालीले काठमाडौँमा जुलुस गरेको गरे, ल तपाईँहरूलाई 2 करोड युनिट भयो, 1 करोड युनिट थप दिन्छु रे भयो, 2 करोड युनिट पाउने भयो। 2 मेगावाट भन्नुपर्नेमा 2 करोड युनिट, यसरी लाटो बनाउँछ के बाठा देशहरूले। अब हाम्रा त्यस बेलाका नेताहरू सबै मक्ख, 2 करोड युनिट पायो भनेर हजारौँ हजार मेगावाट बिजुली उत्पादन हुने बेलामा 2 करोड युनिट 2 मेगावाट बिजुली दिएर सिद्धाइदियो। यसरी सम्झौता गरायो। अब सुरुमा टनकपुरको सम्झौता हुँदाखेरि अदालतमा मुद्दा पर्यो, उहाँहरू जस्तो श्रीमानहरूले यो सम्झौता होइन, यो समझदारी होइन, यो सम्झौता हो टनकपुर समझदारी भनेर गर्यो। समझदारी भनेको दुईजना मान्छेको भित्र कोठामा बसेको कुरो, सम्झौता भनेको साक्षी सुक्षी सब चाहिन्छ, सबैले थाहा पाउँछ। यो समझदारीले हुँदैन, टनकपुरको पानी भारतले लिएको मिल्दैन, सर्वोच्च अदालतबाट फैसला भयो। यो सन्धि हो, संसदको 2/3 बहुमतबाट पास गर, नत्र हुन्न भनेपछि अनि संसदमा त 2/3 चाहियो, अनि त्यसमा पास गर्ने नगर्ने अनेक भयो, अन्तत अब पास गरिदियो भनौँ न। हामीले त विरोध गऱ्यौँ, अहिलेसम्म हाम्रो विरोध छ, यो खारेजै हुनुपर्छ। किन 2 मेगावाटले नेपाललाई पुग्छ? फेरि महाकाली भनेको सुगौली सन्धि अनुसार सिँगै नेपालको हो। सुगौली सन्धि अब विद्यार्थी भाइ बहिनीहरूले कति अध्ययन गर्नुभयो, सन् 1816 भएको। त्यहाँ चाहिँ नालापानीमा अङ्ग्रेजसँग युद्ध थियो हाम्रो। अङ्ग्रेज भनेको भारतमा आएर उपनिवेश बनाएर बसेको अङ्ग्रेजहरूसँग लडाइँ। अब नालापानीको केही देशद्रोहीहरूले अङ्ग्रेजको सेनालाई पानीको मुहान देखाइदियो। अनि अङ्ग्रेजको सेनाले पानीको मुहान थुनिदिएपछि नेपाली सेनाले पानी खान पाएन। 2-4 दिन लडे हाम्रा सेनाले, पानी नै नपाएपछि कसरी लड्ने? अनि सम्झौतामा हस्ताक्षर गरायो नेपाललाई, सुगौली सन्धि। गजराज मिश्र र चन्द्रशेखर उपाध्याय दुईजना गएको रहेछ। दुईजनालाई अङ्ग्रेजले के भनिदियो, यो नेपाल किन ठुलो बनाउने, यहाँ सही गर, बरु भारतमा तिमीहरूलाई जग्गा दिउँला भनेर दुईजनालाई उता भारतमा जग्गा दियो, नेपाल सानो पारेर सही गरिदियो। देशघातीहरू भनेको यही हो, आफ्नो देशको लागि मर्छ मान्छे। अब त्यसबेला बलभद्र थापा लगायत भीमसेन थापा, अमरसिंह थापाहरू नालापानीकै लागि लडेका हुन् नि। अङ्ग्रेजहरूलाई त फ्याउ फ्याउ पारेको, को हो नेपाललाई छुने, यहाँ हो भनेर। अब कोही त्यसरी लड्ने, कोही सम्झौता गर्दाखेरि आफूलाई जग्गा लिएर भारतमा नेपाललाई खुम्चाउने, त्यस्ता देशघातीहरू। त्यसकारण हामीले देशघातीलाई चिन्नुपर्छ के देशै नरहेमा हामी रहन्छ। हाम्रो देश, हाम्रो यहाँको प्राकृतिक स्रोत साधन, पानी, जङ्गल सबै हाम्रो हो नि। त्यसैले हाम्रो पाठ्यक्रममै यस्तो पढाउनु पर्यो। तर पाठ्यक्रममा म एउटा अङ्ग्रेजीको बुक हेरेँ अस्ति है, सेकेन्डरी स्कुलको, यसो पल्टाएँ, ठ्याक्कै आँखा, म यहाँ पढ्छु, If I get a good job, यदि मैले एउटा राम्रो जागिर पाएँ भने I will earn a lot of money, म धेरै पैसा कमाउँछु रे। हेर, सारालाई लोभी बनाउने पाठ्य पुस्तक यस्तो हो बनाउने। त्यो राइटरहरूको दिमाग कहाँ गयो भनेको, खालि हाई पैसा हाई पैसा। अहिले अब श्रीमानहरू यहाँ हुनुहुन्छ, न्याय पैसाले बिक्छ भनेर त आएको छ नि जनताको। कहाँ छ भ्रष्टाचार नभएको, कहाँ छ शुद्ध पढाएकै यस्तो। If I get a good job, I will earn a lot of money, मैले एउटा राम्रो जागिर पाएँ भने धेरै पैसा कमाउँछ। के काम धेरै पैसा? देश रहन्छ कि रहँदैन, समाज रहन्छ कि रहँदैन, मारकाट छ त्यो समाजमा भने पैसा भएर हुन्छ? आज हेर्नुहोस्, पाकिस्तान र भारतको लडाइँ भइरहेछ। अब दुवैले क्षेप्यास्त्र हानिदियो, मिसाइल हानिदियो भने पैसावालाहरूको के गर्ने? समाजमा शान्ति चाहियो नि पहिला, असत्य समाप्त हुनु पर्यो होइन? त्यसकारण यतातिर हाम्रो कोर्स लेख्नेहरूलाई हामीले सुझाउनु पर्यो के गर्ने, यो पाठ्यपुस्तक पाठ्यक्रम कसरी बनाउँछ, उदाहरणै त्यस्तो त्यस्तो दिने। अब तपाईँहरूलाई पनि ल पढ्ने, मजाले कमाउने नि, कुटपिट मारपिट हत्या, बसमा यति यति लिने, अनि आमा बुबाले पनि यसैको लागि लगानी। शिक्षा भनेको निःशुल्क हो। पहिला पहिला गुरुले दक्षिणा नै लिँदैन थियो, कस्तो राम्रो समाज, पढाएको पैसा लिनुहुन्न भन्ने थियो। हेर्नुहोस् अहिले पैसा नभए पढ्न नपाउने यस्तो समाज बनाएर हुन्छ? सरकारमा जानेहरूको बुद्धि कहिले खुल्ने? हामीले त संसदमा बारम्बार बोल्यौँ, के हो यो, पढाउनु पर्दैन, किन पैसा लिएर पढाउने? अब हेर्नुहोस्, हाम्रो त यहाँ लमा तपाईँहरूले कति अलिक कम पैसामा नगरपालिकाले सञ्चालन गरेकोले पढ्न पाउनुभयो। यही विषय निजीमा पढ्नु पर्यो भने बिए एलएलबीको मैले सोधेँ कति लिन्छ त भनेर सोद्धाखेरि अब हाम्रोभन्दा 3-4 गुणा बढी छ। अनि केही केहीले तपाईँहरूको त्यहाँ खोपमा ल पढाउँछ भन्ने कुरा हामीलाई थाहै भएन, के गर्ने रे। अब अर्को पालि आउनुहोस् न, पठाइदिनु आफ्नो नयाँ पुस्तालाई भनेर हामीले भन्यौँ, कतिलाई थाहै छैन। त्यसकारण यो स्थिति भएसम्म अब पढ्नेले खर्च बढी। अब अस्ति डाक्टरहरूले एमबिबिएस पास गरेर एमडी पढेका आवासीय चिकित्सक भन्दो रहेछ। एमबिबिएस पास गरेपछि आठौँ तहको तलब पाउने रहेछ। तर एमबिबिएस पढ्यो भने एमबिबिएसले भन्दा बढी काम गर्नुपर्छ, एमडी पढ्यो भने एमबिबिएसले भन्दा बढी काम गर्नुपर्ने रहेछ। त्यो पढाइ भनेकै काम गर्दै पढ्ने रहेछ एमडी। अब उसलाई पैसा कार्यालय सहयोगी जतिको पनि छैन एमबिबिएस पास गरेकालाई। अनि सबै जुलुस। हामी एमबिबिएस पास गऱ्यौँ, लाखौँ लाख तिरेर फेरि एमडी पढ्दैछौँ, हामीलाई चिया खर्च भनेर कार्यालय सहयोगीको पैसा पनि नदिने। हाम्रो एमबिबिएस क्वालिफिकेसन भएपछि त्यो त दिनु पर्यो नि। हामीले काम त 24 घन्टा गर्छौँ, इमर्जेन्सीदेखि वार्ड घुम्नेदेखि ओपिडीदेखि इन्डोरदेखि सबैतिर हामीले नै हेर्ने हो। अब एमडी पढेका कन्सल्टेन्ट डाक्टरहरूसँग त्यो बुझ्ने हो हामीले, उहाँहरूसँग सिक्ने हो, बिरामीलाई हामीले नै हेर्ने हो। अनि हामीलाई कार्यालय सहीको पैसा पनि नदिने भनेर उहाँहरू लड्नुभयो नि। अनि सरकारले ल दिने त भनिदियो, अब कति कलेज प्राइभेट रहेछ, दिँदै नदिने कुरो बाहिर आएको छ। त्यसकारण सरकारलाई अहिले कसले चलायो भन्दाखेरि अरबपति खरबपतिहरू, त्यो डाक्टर पढाउने होस्, ल पढाउने कलेज होस्, अरू ठुल्ठुलो उद्योग खोल्नेहरूले होस्, त्यस्ताले चलाइदियो के। अब तपाईँहरूले त्यहाँ सांसद हेर्नुभयो भने अब के भन्ने, सोध्यो भने कति खर्च गर्नुभयो, 3 चोटि जिते 3 करोड 6 करोड 12 करोड हो। अब 84मा के गर्ने, 24 करोड चाहिन्छ, कसरी जित्ने भन्छ। अनि एक दुईजनाको त यसरी आएकै छ, तपाईँहरूले सुन्नुभएको छ कार्यकर्ताहरूको अगाडि, तिमीहरू उठ्न सक्छौ, मैले पहिला यति अहिले यति, त तेस्रो पटकमा 6 करोड खर्च गरेको, सक्छौ, कोही उठ्ने हो भन्छ, तर्साउँछ फेरि। यस्तो देश कहिले माथि जान्छ?
यो त कसैले जोगाउन सक्दैन यस्तो देशलाई। त्यसकारण नयाँ पुस्ताका युवा तपाईहरू यो सबै विषय अध्ययन गर्नुहोला। जो जो बदमास छन् उनीहरूलाई हामीले पाखा लगाउन सकेनौँ भने देश पनि रहँदैन, हामी नेपाली जनताले अझै दुःख पाउनेछौँ। अब म तपाईहरूलाई अन्तिममा अब यो व्यक्तिगत लेनदेन कारोबारको मुद्दा त अब खर्च गर्नेले खर्च गर्ने भयो, पायो भने पाइहाल्ने आफ्नो, नभए अब घुम्नेलाई गाह्रो, तिर्नुपर्नेलाई गाह्रो। अब यो समाजमा यस्तो नहोस् भन्ने एउटा कल्पना गरौँ, तपाईहरूले त्यसको लागि लडौँ। अब यो देशको विषयहरू जस्तो हाम्रो खानी, अब चुरे दोहन भइरहेछ, चुरे संरक्षण होइन, बजेटमा नीति कार्यक्रममा हामीले भन्यौँ चुरे दोहन रोक्ने भन्नुहोस् न, संरक्षण संरक्षण कहिले संरक्षण भएको छैन, दोहन कहिले रोकिएको होइन। अब तराई सुक्खा हुने भयो, किन चुरे संरक्षण दोहन रोकिएन भने तराईको पानीको भण्डारण सुक्खा हुन्छ, अनि अन्नको भण्डारण खोइ अहिले नै दाल चामल तरकारी फलफुल सबै हामीले भारतसँग किन्नुपर्छ। जबकि 22 थरीको सुन्तला नेपालमा वर्ल्डको नम्बर 1 सुन्तला विशेषज्ञ अस्ति भेट भयो, चिना पर्ची भयो, के हो भन्नुहोस् न भन्दाखेरि अब के भन्नु, 22 थरी सुन्तला छ नेपालमा, वर्ल्डको नम्बर 1 हो, कुनै देशमा छैन हाम्रो जस्तो सुन्तला। खै कहिले त्यो सुन्तला उत्पादन हुने, कहिले हामीले खान पाउने? त्यसकारण तपाईहरूले नै हो अब देश हामीले सम्हाल्नुपर्छ भनेर उठ्नुपर्छ। के तपाईहरूले सोच्नुहोला होइन, यो अहिले सिंहदरबारमा बसेकाहरूले 35 वर्ष भयो पञ्चायतलाई विरोध गरेर यिनीहरू सिंहदरबार गएको, 27 करोड रुपियाँ ऋण छ अहिले हाम्रो, हरेकको टाउकोमा 1 लाख रुपियाँ छ हाम्रो, पढ्नलाई लाख लाख तिर्नुपर्छ। यही हो 35 वर्षको काम। कुपोषण पुड्कोपन मात्र नेपालमा 25% छ, हाइटै बढ्दैन मान्छेको, खानै पाउँदैन त हाइट बढ्छ। 35 वर्षको सरकार के हेरेर बस्यो? त्यसकारण सरकार भनेको देश र जनताको प्रति जिम्मेवार नहुने सरकारलाई हामीले सिंहदरबारमा राख्नुहुन्न के, यो सबैले बोल्नुपर्छ। हामीले त भन्यौँ प्रधानमन्त्री मन्त्री भनेको सिंहदरबार र आफ्नो निवासमा झन्डा हलाएर हिँड्ने हो, के काम गर्यो? अब मुसुमुसु हाँसेर बसेका हुन्छ यसरी नै संसदमा बोल्दाखेरि। अब उनीहरूले सोचे होला अब यो नेपाल मजदुर किसान पार्टी एउटा सिट छ, यहाँ हाम्रो यहाँ घिउ र भात खाइरहेको छौँ, के कराउने भनेर, के गराएको यो भनेर सोचिरहेको होला। सारा जनता उठ्नुपर्छ के गलत गर्नेहरूको विरुद्ध। अति भयो नि, अति भनेको जहाँ पनि खराब हो के। 35-35 वर्ष भयो आज सरकारमा पालै पालो, एउटाले 10 चोटि प्रधानमन्त्री खाने कुरो गर्छ। हामीले भन्यौँ अब कानुन एउटा बनाऊ, एकचोटि प्रधानमन्त्री र मन्त्री बनेकाहरूलाई अर्कोचोटि चुनावमै उठ्न नदिने, काम केही गर्नु पर्दैन, भोज खुवाएर चुनाव जित्छ अनि फेरि प्रधानमन्त्री मन्त्री। यसरी हुन्छ देश कहिले माथि उठ्छ? यो विषय तपाईहरूले राम्रोसँग अध्ययन गर्नुहोला र लेनदेनको मुद्दामा मात्र ध्यान केन्द्रित गर्ने होइन, देशभक्तिको मुद्दा, देशको हितको मुद्दा, सार्वजनिक जग्गा कसैले खाएको छ, पोखरी खाएको छ, जस्तो अब सम्पदाहरू व्यक्तिको, कति पुराना हाम्रा पुर्खाहरूले बनाएका मठ मन्दिर भट्काएर घर बनाएछ, पोखरी मासेर घर बनाएको छ। थबै भनेको बिहारको पोखरी, त्यहाँ बिहारमा जल चढाउने बगैँचा पनि भएको रहेछ काठमाडौँको थबै भन्ने, त्यहाँ अहिले 15 तलाको घर छ। राणाहरूको पालामा फोन गरेर मालपोत र गुठीलाई फोन गरेर आफ्नो नाउँमा कागज बनायो, अहिले त्यसैमा घर बनायो। राणाले हुकुम दिएर चाहिँ पोखरी पनि खान मिल्ने, अनि जनताले दिनको एक छाक पसिना बगाएर पनि खान नपाउने। अब अहिले फेरि पहिला राणा राजा, अहिले आएर निर्वाचित राजाहरू यस्ता छन्। अब तपाईँहरूलाई थाहा छँदैछ नि, एकजना पूर्व प्रधानमन्त्री घरमा लोटेर घाइते भयो, भएको चाहिँ रिसोर्टमा भए रहेछ। त्यस्तो झुट कुरा गर्ने प्रधानमन्त्रीहरूले रिसोर्टमा गएर सुतेको रहेछ, के के खानुभयो थाहा भएन होइन हामीलाई। अब घरमा लोटेर अस्पताल रे, यस्तो झुट कुरा गर्नेहरू।
एक एकलाई चिन्नुपर्छ के नेपाली जनताले। नडराउनु होला, संसदमा बोल्नुपर्ने केही छ भने पाठ्यपुस्तक, पाठ्यक्रम त्यहाँ गलत लेखेको छ भने तपाईहरुले दिनुहोला, हामी राखिदिन्छौँ। मेरो अब संसदमै जानुपर्ने भएकोले तपाईहरुसँग बिदा लिएर जाने अनुमति चाहन्छु। धन्यवाद।
धन्यवाद छ प्रमुख अतिथिज्यूलाई।